जमानामा पनि यो भूत सुत डङ्किनी प्रेत पिशाचको कुरा गर्ने लाज लाग्दैन तँलाई, मूर्ख भन्न बेर छैन। हुन पनि विज्ञान र प्रविधिको यो युगमा भूतको अस्तित्व छ भनेर भन्नु पनि आफैमा मूर्खता हुन सक्छ। यद्यपि हाम्रो नेपाली समाजले त्यो अस्तित्वलाई स्वीकार गर्दै आएको छ। हाम्रा बाउबाजेहरूले भूत देखेका प्रसङ्गहरू, ती कथा र किस्साहरू हामीलाई सुनाएका पनि छन्। त्यतिखेर त्यो प्रसङ्गहरू सुन्दाखेरि, ती कथाहरू सुन्दाखेरि, बाउबाजेले भेटेका ती भूतका ती कथाहरू सुन्दाखेरि जिउ नै सिरिङ्ग भएर आउँथ्यो पनि। म पनि विज्ञानलाई मान्ने मान्छे, विज्ञानले पक्कै पनि भूतको अस्तित्वलाई स्वीकार गर्दैन। त्यसैले पनि म यो संसारमा भूत प्रेत डङ्किनी पिशाच यी यावत चिजहरू छन् भन्ने कुरामा मलाई पनि विश्वास न बच्चामा लागेको थियो न अहिले नै लागेको छ। यद्यपि मैले भूत भेटेको छु, त्यो भूत थियो या थिएन तर म अझै कन्फ्युज छु। यद्यपि मसँग जो घटना घट्यो, जो दृश्य परिदृश्य र त्यो हालातले के देखाउँछ भन्दाखेरि त्यतिखेर मैले भूत वा त्यस्तै कुनै अदृश्य शक्तिसँग जम्काभेट मेरो भएको नै हो। त्यो के थियो म अझै कन्फ्युज छु, मैले भनिसकेँ। आज मैले भेटेको त्यो भूत वा अरू केही चिज, अरू केही अदृश्य चिजको बारेमा भ्लग बनाउँदैछु म। यो भ्लग अन्तिमसम्म हेरिदिनु होला। म त्यो भूत भेटेको ठाउँसम्म जान्छु र त्यहाँ के के भएको थियो त्यो यावत चिजहरू, ती कथाहरू तपाईँलाई भन्नेछु। यो म आफैले नै भोगेको देखेको चाहिँ घटना हो। यो कुनै कल्पना वा परिकल्पना पनि होइन, मलाई भाइरल बन्नु पनि छैन। त्यसैले पनि यो सत्य घटनामा आधारित प्रसङ्ग हो। आजभन्दा झन्डै 9-10 महिना अगाडिको कुरा हुनुपर्छ। म त्यतिखेर ससुराली गाउँमा आएको थिएँ र अहिले पनि म ससुराली गाउँमै छु। यो हो मेरो ससुराली गाउँको दृश्य। त्यतिखेर म खानासाना खाएर लगभग बिहानको 11:30 बज्दो हो। हुन त मान्छेहरूले भूत भेटेको कुरा गर्दाखेरि रातमा भेटेको, एकान्तमा भेटिएको, निर्जन ठाउँमा भेटिएको कुराहरू गर्छन्। मेरो कथा भने त्योभन्दा मैले भोगेको कथा भने त्योभन्दा बेगल छ। यो मध्याह्नको घटना हो, अझ यसो भनौँ मध्याह्न 12 बजेको पनि हुनुपर्छ मेरो विचारमा। त्यतिखेर म ससुराली गाउँबाट एक्लै स्कुटीमा फर्कँदै थिएँ। मैले अघि भने मैले एक वर्ष अगाडि भेटेको त्यो भूतको कथा तपाईँहरूलाई सप्रसङ्ग व्याख्या गर्नेछु। र यतिखेर म मेरो ससुराली गाउँबाट निस्केको छु र मैले कहाँनिर त्यो भूत अथवा त्यो अदृश्य शक्ति अथवा त्यो के चिज हो त्यसलाई भेटेको थियो, त्यो ठाउँसम्म तपाईँलाई म सँगसँगै लानेछु। ससुराली गाउँ सकिनै लागेको छ। त्यो बेला म एक्लै थिएँ। अहिले भने मलाई छोरीले साथ दिइरहेकी छिन्। त्यतिखेर म एक्लै स्कुटीमा जाँदै थिएँ। त्यतिखेरको समय पनि दिउँसै थियो। त्यतिखेर लगभग 11:30 बजे म यो गाउँबाट निस्केको थिएँ भने अहिले कति बज्यो, 2 बजे होला सम्भवतः। अहिले 2 बजेको समयमा हामी यताबाट निस्कँदैछौँ। हेरौँ आज पनि त्यो अदृश्य चिज भेट्छ कि हेरौँ। तर भेटे पनि नभेटे पनि त्यो विषयमा मैले के देखेको थिएँ त्यो विषयमा भने म सप्रसङ्ग व्याख्या गर्ने नै छु। यो दोबाटो छ, यो दोबाटोबाट दायाँतिरको बाटो छोडेर हामी बायाँतिर जान्छौँ। बायाँतिर चौतारा जाने बाटो हो। यो बाटोको कहाँनिर एक ठाउँमा त्यो घटना घटेको थियो, म देखाउने छु। त्यो दिन पनि यस्तै सुनसान थियो सडक, न यताबाट कुनै गाडी आएको थियो न उताबाट कुनै गाडी आएको थियो। यस्तै सुनसान निर्जन, एकदम सुनसान सुनसान थियो। एकदम टट्टलापुर घाम लागेको थियो।
तर वातावरण भने यस्तै सुनसान सुनसान। हामी यतिखेर इर्खुको डाँडामा आइपुगिसकेका छौँ र यो इर्खुको यो सानो गोरेटो बाटो चाहिँ रानीपोखरी जाने बाटो हो। अब यहाँबाट पनि हामी छिचोलेर अझै अगाडि बढ्नेछौँ। यो इर्खुको सुन्दर डाँडामा हामी आइपुगिसकेका छौँ। यो झाँक्रीको स्ट्याचु तपाईँले देख्न सक्नुहुन्छ। यस्तै छोर्तेनको दृश्य, यहाँबाट उतातिर जुगल हिम श्रृङ्खलाको दृश्य पनि देख्न सक्नुहुन्छ तपाईँले। अझै त्यो ठाउँ आइपुगेको छैन। त्यो ठाउँमा तपाईँहरूलाई लाने मेरो अभिलाषा अझै जीवितै छ। म तपाईँहरूलाई लाँदैछु। हेर्नुहोस्, त्यतिखेर पनि सुनसानै थियो है। अहिले एक दुईवटा बाइक यसो भेटिएको छ, केही गाडीहरू भेटेको छ यो बाटोमा, तर त्यतिखेर नियोजित जस्तै एक प्रकारले सुनसानै छाएको थियो यो एरियामा। अब हेरौँ अझै यो इर्खुको बजार पनि म देखाउँछु। यो इर्खुको सानो बजार तपाईँहरूलाई देखाउँछु। यो इर्खु बजार। अब भने त्यो म माथि घटेको घटना स्थल आइपुग्न लागिसकेको छ। अब कहाँनिर आइपुग्यो भन्ने कुरो म भन्ने नै छु। सुनसान थियो बाटो, जस्तै अहिले सुनसान छ। कोही पनि हिँडेको थिएन। एक्कासी म यो ठाउँमा आइसकेपछि अचानक झ्याउकिरीको आवाज सुने यो माथि जङ्गलबाट, यो माथि जङ्गलबाट। सुन्नुहोस् है, यो माथि जङ्गल, अहिले त यो जङ्गल अलिक पातलिएको छ, त्यतिखेर बाक्लै थियो, यो डढेलोले गर्दा पातलिएको। र मैले त्यति वास्ता गरिनँ र म अगाडि बढिरहेँ, बिस्तारै अगाडि बढिरहेँ। यहाँ आइसकेपछि लगभग त्यो आवाज सुन्न छोडियो। म अगाडि बढिरहेँ। मलाई के थाहा अगाडि के हुँदैछ, के हुन लागेको छ भन्ने कुराको मलाई अलिकति पनि ज्ञान थिएन, हुने कुरो पनि भएन। यो मोड छिचोलेर जब म यहाँ आइपुगेँ, यो ढिस्को तपाईँले देखिरहनु भएको छ। यो ढिस्को यहाँनिर एउटा सानो 10 वर्ष जतिको बालकले ठ्याक्क यहाँबाट क्रस गरेर यहाँ अगाडि आयो र मलाई रोक्यो। रोकिसकेपछि मैले बाइकलाई यहाँ रोकेँ। बाइक रोकिसकेपछि उसले अङ्कल अङ्कल कहाँ जान लाग्नु भएको भनेर सोध्यो। मैले चौतारा जान लागेको भनेर भने। उसले म पनि जान्छु नि अङ्कल भन्न थाल्यो। हुन्छ ल चढ भने। त्यसपछि मसँग कोही पनि थिएन, म एक्लै थिएँ, म ड्राइभिङ गर्दै थिएँ। मैले उसलाई पछाडि बस भने। त्यति नै हेर छिटफुट पानी पर्यो। छिटफुट पानी परिसकेपछि मैले रेनकोट झिक्नु पर्ला भनेर, ल भाइ अब यो रेनकोट झिक्नु पर्ला, पानी पर्ला जस्तो छ भने। उसले पछाडिबाटै भन्यो पर्दैन अङ्कल पानी पर्दैन, जाउँ जाउँ भन्न थाल्यो। होला नि त भन्ठाने मैले। त्यसपछि म यहाँबाट बिस्तारै हिँडेँ। यो माथि च्यान पनि छ, यहाँ साना साना मानेहरू पनि छन्। यो सबै देखाउँछु म आज। हेरौँ यहाँ के के छ। यो च्यान हो, यो मानेहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यो फुच्चे केटा लगभग 10 वर्षको थियो। पछाडि चढिसकेपछि मैले बिस्तारै स्कुटीलाई बढाएँ। म यसरी अगाडि गइरहेको थिएँ। यद्यपि कुनै गाडी, कुनै पनि बाइक, कुनै पनि सवारी साधन न अगाडिबाट आइराखेको थियो त्यतिखेर, न पछाडिबाट आइराखेको थियो। सुनसान थियो यो जङ्गल, त्यसमाथि यो निर्जनता, यो सुनसान, डरलाग्दो नै थियो एक प्रकारले। तर म भने डराएको थिएन, किन भन्दाखेरि त्यस्तो घटना हुन्छ भन्ने मैले परिकल्पना पनि गरेको थिएन। त्यसपछि मैले अलिकति स्पिड बढाएँ, जसरी अहिले बढाएको थोरै स्पिड बढाएर म जाँदै थिएँ, जाँदै थिएँ। सुनसानै थियो, अझै पनि कुनै सवारी साधन भेटेको थिएन मैले। पछाडि फुच्चे रहेकै थियो, त्यो महसुस मैले गर्दै थिएँ। बिस्तारो बिस्तारो पानी अलि बढेको जस्तो महसुस हुन थाल्यो। पानी पर्न थालिसकेपछि रेनकोट लगाउनु पर्छ भन्ने लाग्यो र यहीँनिर आइसकेपछि मैले स्कुटीलाई रोकेँ र रेनकोट लगाउनु पर्ला भनेर, किनकि त्यतिखेरसम्म पानी ठुलै परिसकेको थियो र मैले रोकेँ, यहाँ रोकेँ। रोकिसकेपछि मैले रोक्दा रोक्दै भने, ल बाबु पानी त ठुलै पऱ्यो, रेनकोट लगाउनु पर्छ, रेनकोट यहाँ डिकीमा छ भने। फुच्चे पछाडिबाट बोलेन। अनि नबोलिसकेपछि मैले यसो पछाडि फर्केर हेरेँ, तर फुच्चे थिएन, मेरो सातो गयो। मैले अलिक टाढासम्म हेरेँ, फुच्चे साँच्चीकै थिएन, फुच्चे थिएन। फुच्चे नभइसकेपछि मैले पछाडि धेरै पछाडिसम्म हेरेँ, फुच्चे साँच्चीकै थिएन। मैले स्पिडली चलाएको पनि थिएन। स्पिडली चलाएको भए ऊ पछाडिबाट खस्यो भन्ने कुरो हुन्थ्यो, अथवा खसिहाल्यो भने पनि ऊ कराइहाल्थ्यो, चिच्याइहाल्थ्यो, म सुनिहाल्थेँ। त्यही भएर मलाई कता कता डर लाग्यो। सुनसानै थियो सडक, सुनसानै थियो, कुनै चरो मुसो पनि देखेको थिएन। अब यताउतिबाट कुनै गाडी सवारी साधन पनि आएको थिएन र मलाई कता कता डर लाग्यो। छाती फुलेर आउन थाल्यो, मुटुको ढुकढुकी बढ्यो र जिउभरि, सारा जिउभरि काँडा उम्रेको जस्तो भयो। मैले सोचेँ यहाँ बसिरहनु हुँदैन भनेर त्यसपछि फेरि स्कुटीलाई दबाएँ र स्पिडली घर गएँ। यो घटना के थियो म जान्दिनँ, त्यो फुच्चे को थियो म जान्दिनँ। त्यो फुच्चे मलाई अझै याद छ। मैले यो कुनै बनावटी अथवा कुनै परिकल्पना गरेर बनाएको घटना थिएन। यो अचम्म अझै लागिरहेको छ। त्यो फुच्चेको मलाई अनुहार पनि याद छैन, वास्तवमा उसले कस्तो लुगा लगाएको थियो त्यो पनि याद छैन मलाई। र म घर पुगेँ। घरमा पुगिसकेपछि केही साथीहरूलाई भने पनि वास्तवमा धेरै साथीहरूले के भन्यो भन्दाखेरि तपाईँ रुद्राक्ष लगाउनुहुन्थ्यो, रुद्राक्षले गर्दाखेरि त्यो मतलब नराम्रो आत्मा अथवा नराम्रो चिजले तपाईँलाई केही गर्न सकेन, त्यही भएर त्यो त्यहीँबाट गायब भएर गयो भन्यो। मलाई पनि हो कि जस्तो पनि लाग्यो। त्यसको 2-3 दिनपछि मेरो गलामा सधैँ रुद्राक्ष हुन्थ्यो। यो सुनको मालामा मैले रुद्राक्ष त्यो राखेर लगाउने गरेको थिएँ र त्यसको केही दिनपछि नुहाउँदाखेरि त्यो बाथरुममै हरायो। अहिले मसँग रुद्राक्ष छैन। यो घटना के थियो मलाई थाहा छैन, त्यो फुच्चे को थियो त्यो पनि मलाई थाहा छैन, थिएन। फुच्चे चढ्यो मलाई यति याद छ। फुच्चेसँग मैले चढ्दाखेरि संवाद पनि गरेको छु, मलाई याद छ। तर फुच्चे कतिखेर झऱ्यो, कसरी गायब भयो, कसरी हरायो त्यो कुरो मलाई थाहा भएन। कहिलेकाहीँ यस्तो घटनाहरू घटेका अथवा भूत भेटेका प्रसङ्गहरू धेरै सुन्ने गरिन्छ। तपाईँले पनि कतै भूत भेट्नु भएको छ कि छैन, यस्तै घटना तपाईँमाथि भएको छ कि छैन, छ भने कमेन्ट गरिदिनु होला। र यो भ्लग कस्तो लाग्यो प्रतिक्रिया लेखिदिनु होला। धेरै वृद्ध वृद्धाहरू, आमा बुवाहरूले मसँग धेरै सेयर गरेको छ, खास गरिकन भूत भेटेका प्रसङ्गहरू। म त्यस्ता कुराहरू त्यो वृद्ध वृद्धाहरूसँग भेटेर यस्ता ती प्रसङ्गहरू, ती भूत भेटेका कथाहरू लिएर आउने नै छु, यदि तपाईँले मन पराइदिनु भयो भने। हस्, अहिलेलाई मेरो भ्लग यति नै।